दर्शक महानुभावहरू नमस्कार, यो हो जनावाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। टिकट नदिएपछि काङ्ग्रेसकै कार्यकर्ताले जलाउन थाले विश्व प्रकाश शर्मा र गगन थापाको पुतला। सर्वोच्चले रोकेन गगन थापालाई, निर्वाचन आयोगको निर्णय रोक्न अस्वीकार। रविले भने धेरै दुःख दियौं, फागुन 21 मा अब तिमीहरूको घन्टी बजाएर देशबाटै लखड्छौं। उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता र प्रक्रिया सकियो निर्वाचन आयोग। राजीनामा दिएका प्रदेश सभा र सदस्य र पालिका प्रमुखहरूले रिक्त स्थानमा 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने। मनोनयन दर्ताकै दिन अदालतले 1 करोड धरौटी मागेपछि बोले रवि र बालेन, यसमा के छ भन्ने विषयमा पनि हामीले जानकारी दिनेछौँ। जनयुद्धको आधारभूमिमा प्रचण्ड र शहीद पुत्र बीच आम्ने सामने। एमाले 165 वटै क्षेत्रमा उठायो उम्मेदवारी, 54.54% नयाँ अनुहार। रासपाका बिजराज भक्त श्रेष्ठले काठमाडौँ 8बाट उम्मेदवारी दर्ता गराएका छन्। रासपाले मनाङमा दिएन उम्मेदवारी, उम्मेद्वारको मोबाइल स्विच अफ। आफ्नै विरासत जोगाउने चुनौतीमा छन् बाबुराम भट्टराई। रवि लामिछानेले वायरलेसबाटै गराएका थिए उम्मेदवारी दर्ता। सुदूरपश्चिममा टिकटमै खुम्चियो देवापक्ष रुनु कि हाँस्नुको परिस्थितिमा। काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले दिएन अन्तरिम आदेश। रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिटमा कारण देखाउ आदेश। काङ्ग्रेस विवादमा 15 दिनभित्र अन्तिम सुनवाई गर्न सर्वोच्चले दियो अग्राधिकार। रूपन्देहीमा सबैभन्दा बढी उम्मेद्वार, मुस्ताङमा भने सबैभन्दा कम। पर्साका 4 क्षेत्रमा चुनावी मैदानमा उत्रिए 4 पूर्व मन्त्रीहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको जिज्ञासाहरू हामीलाई पनि प्राप्त गर्न अर्थात् त्यसको लागि कमेन्ट गर्न सक्नुहुनेछ। समाचार महत्त्वपूर्ण छ। सुरु गरौँ पहिलो र विशेष खबर। जनयुद्धको आधारभूमिमा प्रचण्ड र शहीद पुत्र आम्ने सामने देखिने भएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि रुकुम पूर्वमा प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट सन्दीप पुनले औपचारिक रूपमा उम्मेदवारी दर्ता गराएका छन्। जनयुद्ध शहीद दम्पति सूर्य प्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्षका छोरा सन्दीप पुनको उम्मेदवारीसँगै रुकुम पूर्वको निर्वाचनमा राजनीतिक रूपमा थप संवेदनशील र चासोपूर्वक हेरिएको छ। यहाँ निर्वाचन क्षेत्रमा माओवादी जनयुद्ध शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्ड समेत उम्मेदवारी बनेपछि रुकुम पूर्वको चुनावलाई राष्ट्रिय चासोको विषयमा हेरिन थालेको छ। सन्दीप पुन राजनीतिक रूपमा विद्यार्थी आन्दोलनबाट उदाएका नेता पनि हुन्। उनले तत्कालीन नेता माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्षको जिम्मेवारी निर्वाह गरिरहेका छन्। साथै उनी शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनका अध्यक्षको रूपमा शहीद परिवार र पीडित समुदायहरूको अधिकारका लागि सक्रिय हुँदै आएका छन्। हाल सन्दीप पुन जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य हुन् भने पार्टीको विद्यार्थी कमान्डको नेतृत्व समेत उनैले जिम्मेवारीमा गरिरहेका छन्। शहीदको विरासत, वैचारिक र प्रतिबद्धता र युवा नेतृत्वको प्रतिनिधित्व गर्ने सन्दीप पुनको उम्मेदवारीले रुकुम पूर्वको चुनावी प्रतिस्पर्धा नयाँ राजनीतिक बहस र विकल्पतर्फ उन्मुख गराएको विश्लेषकहरूको भनाइ छ। किनभने प्रचण्ड भनेका जनयुद्ध गरेका मान्छे हुन्, उनी भनेको जनयुद्धका योद्धाका मारिएका छोरा हुन्। त्यसैले पनि यसलाई निकै चासोका साथ हेरिएको छ। कसले मार्ला त रुकुम पूर्वमा बाजी भन्ने कुरा त्यो समयले नै बताउनेछ। रमेश लेखकलाई टिकट नदिएपछि रमेश लेखकका कार्यकर्ताहरूले गगन र विश्वप्रकाश शर्माको पुतला जलाएका छन्। नेता रमेश लेखकलाई टिकट नदिएको भन्दै नेपाली काङ्ग्रेसकै कार्यकर्ताले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको पुतला जलाइरहेका छन्। जेनजी आन्दोलनमा चरम दमन गरेको भन्दै चर्को आलोचना खेप्दै आएका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गगन र विश्वप्रकाशले टिकट दिन अस्वीकार गरेका थिए। त्यसपछि उनीहरूमा विवाद झन चुलिएको छ। नेता रमेश लेखकलाई टिकट नदिएको भन्दै नेपाली काङ्ग्रेसकै कार्यकर्ताले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको पुतला जलाएका छन्। जेनजी आन्दोलनमा चरम दमन गरेको भन्दै चर्को आलोचना खेप्दै आएका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गगन विश्वले टिकट दिन असिधै अस्वीकार गरेका हुन्।
तर लेखकका समर्थकहरूले भने टिकट नदिएको भन्दै कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 मा सभापति थापा र उपसभापति शर्माको पुतला जलाएका हुन्। काङ्ग्रेसले कञ्चनपुर 3 मा लेखकलाई टिकट नदिएर हरि बोहरालाई उम्मेदवारी बनाएको छ। सो क्षेत्रबाट 2056, 2070, 2079 को निर्वाचनमा प्रतिनिधि सभा लेखक निर्वाचित भएका थिए। लेखक देउवाका विश्वासिला पात्र हुन्। 3वटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा काङ्ग्रेसले क्षेत्र नम्बर 1 मा क्षेत्रीय सभापति गोपी उपाध्याय, क्षेत्र नम्बर 2 मा पूर्व मन्त्री एनपी साउदमा उम्मेद्वार बनाएको छ भने त्यहाँबाट किक आउट गरेर फालेको छ। अब किक आउट गरेर फालिसकेपछि अब उनको अवस्था के होला भन्ने विषयमा पनि चारैतिर हेरिएको छ। काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माले पुराना र आलोचना आएका कुनै भ्रष्टाचारीमा गाभिएका मानिसहरूलाई अर्थात् नेताहरूलाई कसैलाई पनि टिकट दिएको छैन। शेरबहादुर देउवा समेतलाई टिकट नदिएपछि शेरबहादुर देउवा डडेलधुराबाट चुनाव नलड्ने भएका छन्। त्यसै गरी रमेश लेखकलाई पनि टिकट दिनबाट वञ्चित गरेको छ। रमेश लेखकले नै यो जेनजी आन्दोलनमा उस्काट गरेको, त्यति बेला गृहमन्त्री छँदाखेरि उसले केही गर्न नसकेको, आफ्नो कुनै जिम्मेवारीसम्म लिन नसकेको र ऊ धेरै लाचार भएको, खालि देउवाको मात्र कुरा सुनेको भन्दै उनीहरूले टिकटबाट वञ्चित गराएका छन्। यस्तो नेता आएर जितेर आएर पनि देशलाई फाइदा नहुने, यस्तो नेता जित्नु भन्दा यस्तो नेतालाई टिकट नै दिनु ठिक छैन भन्दै गगन र विश्वप्रकाश शर्माले यस्तो निर्णय गरेको काङ्ग्रेसका एक वरिष्ठ नेताले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। उता रवि लामिछानेलाई केस लाग्न थालेको छ भने अब कसरी बचाउन सकिन्छ भनेर राजसपाले आफ्नै तरिकाले हेरिरहेको छ। र बालेन शाहको क्रेज देखेर यति बेला देशभर उथल पुथल भएको छ। देशभरको उथल पुथल देख्दा लाग्छ राजसपा साँच्ची नै यो देशको नम्बर 1 पार्टी बन्ने छ जस्तो देखिएको छ। यति बेला बालेन शाहको क्रेजले राजसपामा निकै रोचक देखिएको छ। राजसपाभित्र निकै नयाँ नयाँ अनुहार देखिएका छन्, नयाँ नयाँ सोच, नयाँ नयाँ विचार, नयाँ नयाँ पद्धतिहरू आइरहेका छन्। तसर्थ हुन सक्छ राजसपा यो देशको पहिलो नम्बर 1 पार्टी बन्न सक्ने पनि आकलन गरिएको छ। किनभने राजसपाभित्र नयाँ नयाँ मानिसहरू आएका छन्, बुद्धिजीवी, पैसावाला, सबै ज्ञान गुण क्षमता भएका पत्रकारदेखि हरेक क्षेत्रका मानिसहरू यति बेला राजसपामा प्रवेश गर्ने र राजसपामा उम्मेद्वार बन्नेको लर्को नै चलेको छ। त्यसैले पनि सम्भवतः हुन सक्छ राजसपा यो देशको नम्बर 1 पार्टी पनि बन्न सक्नेछ। मनोनयन दर्ताकै दिन अदालतले 1 करोड धरौटी मागेपछि बोले रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देश निर्वाचनमय भए पनि आफू सहभागी हुन नपाएको बताएका छन्। उनले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका छन्। उनले भने देश निर्वाचनमय छ, देशभर मनोनयन दर्ताको रौनक चलिरहेको छ, तर विडम्बना यो उत्साहमा म पूर्ण उत्साहित भएर मिसिन अगाउ गर्न सकेको छैन, किनकि आजै देशका 3वटा पर्सा, काठमाडौँ र रूपन्देही अदालतमा मेरो मुद्दाको सुनवाई चलिरहेको छ। अरू अदालतको आदेश आउँदै बाँकी छ। पर्सा जिल्ला अदालतबाट म भर्खरै निस्किएको छु। उनले आफूमाथि गरिएको पाप र अत्याचारको हिसाब किताब नेपाली जनताले फागुन 21 मा घन्टी बजाएर समेत देखाउने बताएका छन्। उनले सहकारीबाटै नहिँडेको मान्छेलाई गरेरै नपत्याउने जस्तो काम गरिरहेका छन्। आफूले 1 रुपियाँ नखाएको तर आफूलाई दिनरात दुःख दिएको भन्दै गुनासो समेत व्यक्त गरेका छन्। उनले भने देशका सम्पूर्ण आपराधिक एक ठाउँमा जम्मा भएर म माथि गरेको अत्याचारका कारण तिमीहरू सब सत्ताच्युत हुनेछौ, तिमीहरूको सबै देखिनेछ, हेर्दै जाऊ, रुक्दै जाऊ, चुनाव आउन देऊ, त्यसपछि थाहा हुनेछ। नभएको प्रमाण छ भने पापी हौ, सहकारीको बाटै हिँडेको छैन, मैले 1 रुपियाँ लिएको छैन, जसरी मलाई मुद्दा लगाएका छौ तिमीहरूको पनि मैले एक न एक दिन गर्नेछु। म सत्य छु, म इमान्दार छु, मैले कसैको 1 रुपियाँ पनि खाएको छैन, मैले कसैलाई 1 रुपियाँ ठगेको पनि छैन। त्यसैले मलाई लाग्छ अब म जे जहाँ जाउँ, चाहे जेल जाउँ, चाहे बाहिर रहौँ, चाहे जहाँसुकै रहौँ, सत्यको एक दिन जित हुनेछ भन्दै रवि लामिछानेले आँसु झार्दै भाषण गरेका छन्। रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिटमा कारण देखाउ आदेश आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने माथिको अभियोग सम्बोधन विरुद्धको मुद्दामा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजम मुसलमानको इजलासले महाधिवक्ता कार्यालयलाई कारण देखाउ आदेश जारी गरेको हो। युवराज पौडेलले दायर गरेको रिटमा 15 दिनभित्र जवाब पठाउन महाधिवक्ता कार्यालयलाई आदेश दिएको छ।
लामिछानेलाई आफै वा कानुनी प्रतिस्पर्धात्मकबाट तर्फबाट पनि पठाउने सर्वोच्चले बताएको छ। अन्तरिम आदेशको मागमाथि तत्काल निर्णय नगरी दुवै पक्षको जिकिर सुन्न आवश्यक देखिएको भन्दै अदालतले 8 माघमा छलफलका लागि पेशी तोकेको छ। लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा महाधिवक्ता कार्यालयले सम्बोधन गरेको थियो। केपी शर्मा ओलीको पालामा लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। यसलाई रासपाले प्रतिशोध भन्दै बताउँदै आएको थियो। अहिले महाधिवक्ता कार्यालयले लामिछानेसँगै यो सहकारी ठगी प्रकरणमा दायर भएको अन्य प्रतिवादी पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा संशोधन गरेर फिर्ता लिएको थियो। पर्साबाट चारजना मन्त्रीहरूको उम्मेद्वार सिफारिस भएको छ। पर्साको निर्वाचन क्षेत्र नम्बर 1मा एमालेबाट प्रदीप यादवको उम्मेदवारी दर्ता भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल परित्याग गरी गत आइतबार एमाले।